स्वाभिमान भनौँ त एकचोटि। जय श्रम। प्रधानमन्त्री जो भए पनि प्रधान श्रमदाता चाहिँ मै हुँ भन्ने दाबी म गर्छु। प्रधानमन्त्री जो भए पनि प्रधान श्रमदाता चाहिँ मै हुँ। यो श्रम
मेयर हर्क साम्पाङ सर, बालेन शाह 5 वर्षको लागि मात्रै प्रधानमन्त्री बन्छु भने अरू नेताहरू कोही उठ्यो त होइन?
सबैजनाले आफूले प्रयोग गरेका जति पनि।
धेरै कुरा केही छैन। आज पनि श्रमबार होइन, विभिन्न खालको परिस्थितिबाट गुज्रिएर पनि हामी हाम्रो काममा निरन्तर छौँ भन्ने कुरा हो। र आज हामी निकै टाढा आएका छौँ। म चाहिँ ढिलो आएँ, कारण चाहिँ अब यो नगरपालिकाको कार्यपालिका बैठक नगरसभा गराउनु पर्ने थियो। सक्ने बित्तिकै होइन तपाईँको चाहिँ नि चिया पनि नखाइ कुदेको, मिस झन्डै गरिएछ। तपाईँहरूले थुप्रै काम गर्नुभयो। परबाट यता उता जाँदै गरेको बहिनीहरू यता एकछिन सुनिदिनु है। उता परबाट तपाईँहरूले चाहिँ नि गर्नुभयो काम यहाँसम्म। र यो किन जरुरी छ भन्ने बारेमा मैले धेरै भन्न चाहिनँ। हाम्रो खानेपानीको धारा हो। यो धारा चाहिँ पछि गएर यताभरि सबभन्दा धेरै आगो लाग्ने ठाउँहरू हो यिनीहरू भनेको यो होइन, यता परतिर झन् धेरै लाग्छ यो कटारी साइडतिर है, हाम्रो चाहिँ नि हिउँदमा। अब हामीले फायर लेन त बनाउनै पर्छ, यसपालि पनि हामीले अब सबै सकेनौँ होइन फायर लेन, तर पुरा पहिला जतिको त्यत्रो धेरै बनाउनु पर्दैन भन्ने लागेको छ, किनभने समथल एरियामा हामीले पुर्दै पुर्दै आएको छौँ, थुप्रै नै पुरिसकिएको अवस्था पनि छ। र यो खानेपानीको पाइप संसारभरिबाट हामीलाई मन पराउनु हुने हाम्रा शुभचिन्तक, समर्थक होइन, सहयोगी दाताहरूले किनिदिनु भएको पाइपलाई हामीले संरक्षण गर्नु जरुरी छ। र त्यो संरक्षण गर्नका लागि हामी यहाँ उपस्थित भएका हौँ आज है। र धेरै मानिसहरू आज त्यति खास नियमित आउने श्रमदाताहरू पनि आउनुभएको छैन, विविध कारण हुनसक्छ होइन, त्यो चिज हो। नेक्स्ट विक चाहिँ हाम्रो बृहत सहभागिताका साथ हामी फेरि कुनै एक ठाउँमा प्रोबेबली यहाँ हुनसक्छ अथवा कहीँ कतै हुनसक्छ होइन, हामी फेरि यसलाई कन्टिन्यू गर्नेछौँ। किन यो गर्नुपर्ने भन्दाखेरि अब यो 2-4 दिन पछाडि यो जमिन चाहिँ छोइन सक्नुहुन्छ। अहिले त बेलचाले पनि यस्तो गर्दाखेरि भाँसिन्छ होइन, पछि चाहिँ यो झम्पल हान्दाखेरि पनि दैनिक हान्दाखेरि पनि ओछिटिन थालेको स्थिति हुन्छ। र जति सक्दो चाँडो चाहिँ यो चाहिँ त्यो चिसो हुँदाखेरि नै गर्नु भन्ने हो। र आज उपस्थित हुनुहुने, पसिना बगाउनु हुने देशका लागि होइन, श्रमको योगदानमा आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। देशमा विभिन्न परिस्थितिबाट होइन हामी यो देशलाई माया गर्ने मान्छे पसिना बगाइरहन्छौँ र मिडिया पनि यहाँ हुनुहुन्छ। म सम्पूर्ण जेनजी भनेको चाहिँ अहिलेको भर्खरको पुस्ता क्या, जेनजी भनेको चाहिँ जेनेरेसन जी भन्छ, अहिले भर्खरको युवा पुस्ता, भर्खरको टिनेजर्स, किशोर किशोरीहरूलाई पनि भन्न चाहन्छु, आन्दोलन गरेर मात्रै देश बन्दैन होइन। आन्दोलन गरेर सत्ता चाहिँ पल्टिन्छ, पल्टियो है। प्रधानमन्त्री के अरे लाई चाहिँ होइन तपाईँको पदच्युत गरेर अर्को प्रधानमन्त्री त आयो, तर त्यो चाहिँ सत्ता मात्रै पल्टाउने खेल हो आन्दोलन भनेको चाहिँ। काम नगरी चाहिँ देश बन्दैन फेरि, किनभने आन्दोलन मात्रै गरिरहँदा त तोडफोड मात्रै हुन्छ होइन, गोली चल्नुपर्ने, ज्यान जानुपर्ने स्थिति, झैझगडाको स्थिति हुन्छ। तर झैझगडाले आन्दोलनले मात्रै चाहिँ देश बन्दैन। त्यसले गर्दाखेरि सबै तपाईँको युवा पुस्तालाई पनि श्रमदानसँग जोडिनको लागि अनुरोध गर्न चाहन्छु। र देशभर अहिले हाम्रो श्रमदान भइराखेको छ होइन, हाम्रो यहाँ मात्रै होइन, देशभर भइराखेको छ। सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अब हामी श्रम नै गरेर यो देशलाई बनाउँछौँ होइन। प्रधानमन्त्री जो भए पनि प्रधान श्रमदाता चाहिँ मै हुँ भन्ने दाबी म गर्छु। प्रधानमन्त्री जो भए पनि प्रधान श्रमदाता चाहिँ मै हुँ। यो श्रम संस्कृतिको एउटा प्रणेताको हैसियतले, प्रवर्तकको हैसियतले सबैजनालाई काम गर्नका लागि म अनुरोध गर्न चाहन्छु। काम नगरी हुँदैन होइन, काम नगरी चाहिँ बन्दैन देश। र यो कोका खोलाको पानीको पाइप होइन, यो यहाँबाट चाहिँ हामीलाई बिना बिजुलीको बिल, निःशुल्क भनौँ न, अब निःशुल्क पानी प्राप्त हुन्छ। हामीले खन्ने जङ्गलमा खनेर तानेकोमा चाहिँ बिल धेरै आउँछ बिजुलीको। त्यसले गर्दाखेरि यो एउटा स्थायी स्रोतको रूपमा रहेको छ।
यो पानीको पाइप तान्नका लागि, सहयोग गर्नका लागि होइन, हामीलाई जोड्नका लागि सहयोग गर्नुहुने सम्पूर्णलाई आज यो फुलबारी चावाचा र फुलबारीको बिचको जङ्गलबाट हामी सम्झन चाहन्छौँ। उहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै सबैले तालीले एकचोटि सम्मान गरौँ। हजारौँ हजार लाखौँ लाख मान्छेहरूले हामीलाई सहयोग गर्नुभएको छ है। नियमित रूपमा हामी जोडिएका छौँ। कोही नयाँ पनि हुनुहुन्छ जस्तो लागेको छ। नयाँ कोही हुनुहुन्छ? हात उठाउनु त। नयाँ कोही होइन, उहाँ नयाँ होइन, उहाँ इलामको लिडर हो हाम्रो। नयाँ उहाँ हुनुहुन्छ होइन, नयाँ मानिसहरू। नयाँहरूलाई हामीले टी सर्ट दियौँ, दिएनौँ होइन, भरे हामी उपलब्ध गराउन सक्छौँ। यो श्रमदाताको टी सर्ट लगाएर तपाईँ आफ्नो पालिकामा गएर पनि श्रमदान सुरु गर्नुहोस्। हामीसँगै जोडिनु पर्छ, धरानै आउनुपर्छ भन्ने छैन। देशैभरि श्रमदाता हुनु जरुरी छ। हामी उहाँहरूलाई टी सर्ट दिनेछौँ र त्यही हो कुराहरू, अरू केही छैन। अब हामी जान्छौँ, यहाँ माथि लाइन लागेर भातहरू खान्छौँ होला, त्यसपछि हामी आफ्नो वासस्थानतर्फ जान्छौँ, नुहाइधुवाइ गरेर सुत्छौँ होला। कि निन्द्रा पनि लाग्दैन होला, त लाग्दैन त्यति है। ल, जय स्वाभिमान भनौँ त एकचोटि, जय श्रमदान भनौँ। धन्यवाद छ, नमस्कार।
दर्शकवृन्द, आजको श्रम कार्यक्रम सकिसकेको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दा मेयर साहबले अन्तिम ब्रिफिङ पनि सबैजनालाई दिइसक्नु भएको छ भने यहाँबाट भने चाहिँ सम्पूर्ण श्रमदाताहरू जाने क्रममा हुनुहुन्छ घरतर्फ। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी कोकाको पाइप पुरिसकेपछि भनेको आज समय सकिसकेको छ। समय सकिएपछि यति बेला सम्पूर्ण श्रमदाताहरू चाहिँ नै यति बेला आफूले प्रयोग गरेका औजारहरू सहित यति बेला यो डिलमा अथवा डाँडोमा आराम गरिराख्नु भएको छ दर्शक महानुभाव। र भने यहाँ दिदीसँग पनि थोरै कुराकानी, म थोरै मात्रै थोरै ल ल झापा भद्रपुरबाट समिता दिदी आइपुग्नु भएको छ जङ्गलमा होइन?
थोरै मात्रै। हजुर हजुर,
के छ आज त हजुरहरूकोमा भएन?
होइन भएको छ, भएको छ।
भएको छ। हजुर
मेरो चाहिँ यहाँ काम परेर म आएको, त्यहाँ गरिराख्नुपर्छ साथीहरूले।
हजुर हजुर
अनि म चाहिँ दमक पनि एकछिन आधी घन्टा जति बसेर त्यहाँ पनि श्रमदान गरेँ, अनि यहाँ पनि भ्याएँ।
हजुर। धरान पनि भ्याउनु भयो, भद्रपुर पनि भ्याउनु भयो होला, दमक चाहिँ भ्याउनु भयो है।
भद्रपुर चाहिँ होइन, म दमकसम्म चाहिँ भ्याएँ। हजुर हजुर हजुर,
पछिल्लो समय जताततै श्रमदान अभियान चलिरहेको छ,
श्रमदानै श्रमदान। अझ यो पछिल्लो समयमा त होइन दिनै दिनै नै श्रमदान के, जताततै श्रमदान श्रमदान श्रमदान।
काठमाडौँमा नि श्रमदान है, सङ्खुवासभामा पनि श्रमदान गरिराखेको मैले देखिरहेको थिएँ होइन।
हजुर, श्रमदान। हजुर हजुर,
धेरै ठाउँमा अहिले पाँचथरमा पनि, इलाममा पनि।
पाँचथरमा पनि श्रमदान, हाम्रै झापामा मात्रै 4-5 ठाउँ छ होइन, 5-6 ठाउँ गरिराख्नु भएको छ। अब यो श्रमदान चाहिँ देशैभरि 77 जिल्लामै हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ कामना।
ठ्याक्कै आज एउटा विषयवस्तुमा म केन्द्रित भइहालेँ होइन।
हजुर हजुर हजुर
केही दिन अगाडि मात्रै जेन्जीको ठुलो आन्दोलन थियो है, त्यो आन्दोलनले सरकारै ढल्यो।
हजुर, डलर।
केपी ओलीले रातारात प्रधानमन्त्रीको पदै लिखित गरेर छोड्नु पर्यो होइन, गृहमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आयो होइन।
हजुर हजुर हजुर, दिनु पर्यो। हजुर,
देश विषम अवस्थामा थियो, परिस्थितिमा गुज्रिरहेको थियो। मेयर हर्क साम्पाङ यो देश यति बेला जलिरहेको छ होइन, नेतृत्वविहीन भइराखेको छ, म गएर सम्हाल्छु भनेर जाँदै गर्दाखेरि हर्क साम्पाङलाई आज चिन्न सकेनन् नि, चिनेनन् नि।
चिन्ह
यसलाई कसरी हेर्नुहुन्छ?
चाहिँ सबैले चिनेकै हो होइन। तर हर्क साम्पाङ सर चाहिँ त्यहाँनिर नेतृत्वमा प्रधानमन्त्री सम्हालिरहँदाखेरि पार्टीका मान्छेहरूलाई, त्यहाँ बस्ने अघिल्ला पुस्ताहरूलाई भनौँ न होइन, अघिका हाम्रो जुन हुनुहुन्छ नि उहाँहरूलाई असर पर्ने भयो नि त होइन। अब उहाँहरूले चाहिँ ढली मुहाली गरिराखेको ठाउँमा हर्क साम्पाङ जाँदाखेरि त एक रुपियाँ पनि त्यहाँ चुइँदैन नि त, चुहाट पनि रोकिने भयो होइन, भ्रष्टाचारीहरू सबै जेल जाने भए होइन।
हजुर हजुर, रोकिने भयो।
अब अहिले नै पनि भनौँ न तपाईँको यो आन्दोलनको क्रममा सबै नेताहरूको घरमा त हामीले पैसाहरू देख्यौँ नि त।
तर दिदी यो भन्दै गर्दाखेरि जेन्जीको आन्दोलन भनेको त करप्सन हुनु हुँदैन, पारदर्शिता हुनुपर्छ, यो देशले कार्यकारी प्रत्यक्ष रूपमा निर्वाचित जनताले गर्न पाउनुपर्छ भन्ने हो नि त।
हो हो, गर्नुपर्छ भन्ने हो।
तर अहिलेसम्म एकै बुँदामा पनि अगाडि सारिएको देखिँदैन।
उनीहरू त हजुर
पाउला यी शहीद भएका जेन्जीहरूले आत्मा पाउला, शान्ति पाउला, अथवा उहाँहरूले माग जे गरेर लड्नु भएको थियो त्यो सपना पुरा होला?
त्यो अहिलेसम्म पुरा भएको छैन होइन। अब अहिलेसम्म 74 जना मरे भन्नुहुँदैछ, शहीद भए भन्नुहुँदैछ होइन।
हो,
74 जनाको सपना के थियो भन्दाखेरि त्यही भ्रष्टाचारी होइन, भ्रष्टाचारी हुनु, पारदर्शी रहनु पर्यो, व्यथिति हुनु भएन होइन, अन्यायको विरुद्धमा लड्नुपर्छ भनेर उहाँहरू उत्रिनु भएको, प्रत्यक्ष निर्वाचनबाट चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपतिको चुनाव हुनुपर्छ भनेर निस्किनु भएको होइन।
पारदर्शिता हुनुपर्छ भन्ने हो।
अनि यो सामाजिक सञ्जालबाट वञ्चित गराइयो, त्योभन्दा अगाडि किन गराइयो भन्ने पनि होला होइन।
हो, मेन जड त त्यहीँदेखि निस्किया हो।
अनि युवाहरू निस्किनु भयो, त्यहीँदेखि निस्किएको हो होइन। अनि त्यसरी चाहिँ अब ड्रेसमा भएको स्टुडेन्टहरूलाई ताकी ताकी टाउकोमा छातीमा गोली हान्नु कसले लगायो होइन। र अहिलेसम्म पनि प्रत्यक्ष कार्यकारी निर्वाचनको त्यो कुरै उठेको छैन होइन। अब त्यो आन्दोलनको क्रममा नेताहरूको घर घरै गए, जेनजी युवाहरू गए अथवा कसले कसले गरो होइन, त्यो हामी त जान्दैनौँ। अब सामाजिक सञ्जालमा हेरिरहँदाखेरि त्यत्रो त्यत्रो थाकै थाक पैसाहरू रहेछ त होइन। तर अहिलेको प्रधानमन्त्रीज्यूले त्यो कुरा किन उठाउनुहुन्न
अहिलेका उहाँकै कार्यकर्ताहरूले पनि किन उठाउँदैन, अहिले नेताहरूले किन उठाइराखेको छैन, प्रश्न आइराखेको छ अहिले।
हो, किन उठाउँदैन? हजुर हो, आइरहेको छ, त्यही अचम्म लागिरहेको छ के। अनि हर्क साम्पाङ सर जानुभएको भए त्यो कुराहरू उठ्थ्यो पक्कै पनि होइन। उहाँहरूको त एक रुपियाँ भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ नि त उहाँले त, हामीले देखिरहेको छौँ।
भ्रष्टाचार गर्नेलाई पनि हामी कटघरा उभ्याउँछु भन्नुभएको थियो उहाँले।
3 वर्षदेखि उहाँलाई हामीले चिनिरहेको छौँ नि त होइन। र जेनजी युवाहरूले पनि हर्क साम्पाङ सरलाई चाहेको होइन, केही युवाहरूले चाहिँ अब हर्क साम्पाङ सरलाई चिन्नु नसकेको र देश चाहिँ मेयर हर्क साम्पाङ सरले चलाउँदाखेरि चाहिँ 6 महिनामा पनि 6 वर्षको काम हुन्थ्यो कि भन्ने हामी हर्क साम्पाङ सरलाई चिन्ने शुभचिन्तकहरूको चाहिँ त्यो चाहना थियो, गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ एकदमै ठुलो विश्वास पनि छ।
थियो। तर आज हर्क साम्पाङले प्रधानमन्त्री पद नपाएकै कारणले गर्दाखेरि होइन रोए भन्ने छ नि त।
हजुर होइन होइन, मेयर हर्क साम्पाङ सर बालेन शाह 5 वर्षको लागि मात्रै प्रधानमन्त्री बन्छु भने अरू नेताहरू कोही उठ्यो त होइन। यत्रो हाम्रो के अरे देश बलिरहँदाखेरि मेयर हर्क साम्पाङ सर मात्रै हो नि जनतासँग के अरे त्यत्रो मार्क्समा उत्रिनु भयो, उहाँको ज्यानको बाजी राख्नुभयो, हो कि होइन भन्नु न?
हो
ज्यानको बाजी राखेर निस्किनु भएको हो नि त।
हो
यो रुइराखेको, यो लथालिङ्ग भएको, यो दन दन आगोमा बलिरहेको देश चाहिँ म सम्हाल्छु भन्ने एउटा निडर प्रतिनिधि अथवा नेपालको बहादुरी मान्छे भन्छु म चाहिँ। उहाँलाई पदको लोभ थियो भने म त्यसरी म यो देश सम्हाल्छु भन्नुहुन्न थियो क्या। उहाँको पदको लोभ पनि छैन, पैसाको लोभ पनि छैन होइन।
छैन।
त्यही भएर हामीले मन पराएको हो नि त उहाँलाई चाहिँ।
हो हो हो। तर खोइ त चिनेको, खोइ त जेनजीका युवाको यो प्रतिनिधिहरूले चिनेको खोइ त आज भन्ने यहाँ प्रश्न छ नि त।
खोइ त जेनजी, असली जेनजी र नक्कली जेनजी भन्ने कुरा आइरहेको छ होइन।
हजुर हो,
असली जेनजीले चाहिँ मेयर हर्क साम्पाङ बालेन आऊ भनेको थियो होइन।
बालेन र हर्क साम्पाङ आउनुपर्छ भनेको थियो,
बालेन र हर्क साम्पाङ आउनु पर्छ, बालेनलाई त उनीहरूले बोलाएको हो नि त, बालेन आऊ सम्हालिदेऊ भन्नुभयो।
भनेको हो नि त।
धरानको जेनजीहरूले हर्क सरलाई भन्नुभयो, उहाँ चाहिँ पर्दा अगाडि आइदिनु भएर नगरपालिका पनि बाँच्यो, हो कि होइन भन्नु न?
हो के हो,
नत्र धरानमा कति अझ क्षति हुन्थ्यो, अनि क्षति हुन्थ्यो, सबै जलिसक्थ्यो हुन्थ्यो।
धरानको नगरपालिका यति बेला छेचबिच हुन्थ्यो, हाम्रा कागजपत्र सबै जलिसकेका हुन्थेन
तर मेयर हर्क साम्पाङ सर उहाँ जाँदाखेरि हामीलाई पनि एकदमै डर लागेको थियो कि केही हुन्छ कि ला भन्ने भएको थियो नि त, हामीलाई एकदम डर थियो।
थियो।
तर किनभने हामीलाई एक प्रकारले ढुक्क पनि थियो, किनभने उहाँ भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार विरुद्धमा उत्रिनु भएको छ भनेर हामीलाई एकदम ढुक्क थियो होइन। त्यो भएर चाहिँ हामी एकदमै राम्रो छ। यहाँ हामीसँग यहाँ इलामको अध्यक्ष पनि हुनुहुन्छ,
ओहो
यहाँ उहाँ चाहिँ इलामबाट आउनुभएको छ। उहाँलाई बाँकी कुरा चाहिँ म छोडिदिन्छु ल।
हजुर हजुर, इलामदेखि आउनु भएको छ। दिदी नमस्ते। दिदीको नाम?
नमस्कार, मेरो लक्ष्मी राई हो।
हजुर हजुर, कस्तो लागिरहेछ आज?
हजुर, अब एकदमै रमाइलो, श्रमदान गर्नु पाउँदा, इलामबाट आएर यहाँ श्रमदान गर्नु पाउँदा एकदमै खुसी छु होइन, रमाइलो पनि भइरहेछ।
खुसी हुनुहुन्छ है?
हजुर,
धरानको श्रमदानको यो पाइप पुर्ने चाहिँ पहिलोचोटि हो कि अरू
यो पाइप पुर्ने चाहिँ पहिलोचोटि हो।
बेला आउनु भएको थिएन? अरू बेला त आउनु भएको थियो अन्य ठाउँ त, पहिलोचोटि आउनुभयो है।
हजुर, पाइप पुर्ने चाहिँ फर्स्टचोटि हो। हजुर हजुर, रमाइलो एकदम।
रमाइलो छ। इलाममा गराएर यहाँ गराइ के उस्तै उस्तै छ?
इलाममा चाहिँ हामीले हल्का रूपमा गरिरहेछौँ, जस्तै सरसफाइ अनि झार उखाल्ने अनि त्यस्तै होइन, बोट बिरुवाहरू रोप्ने। तर यहाँ चाहिँ एकदमै पसिना निकाल्ने खालको के, त्यस्तो श्रम, हार्ड खालको, एकदमै गाह्रो खालको भनौँ न।
यहाँ है, यहाँ त एकदमै हार्ड खालको छ होइन? हजुर।
मलाई त आउँदा आउँदै पसिना आयो क्या त्यत्रो। अब एकदम यहाँको मान्छेहरू चाहिँ धेरै स्ट्रङ।
प्रसाद सर नमस्कार।
नमस्ते।
आज नगरसभा भएको हुनाले गर्दाखेरि मेयर साहब चाहिँ बिहानैदेखि आउनु भ्याउनु भएन होइन?
हजुर सर। हजुर।
कस्तो रह्यो आजको काम, श्रमदान पाइप पुर्ने काम?
आज चाहिँ हाम्रो त्यस्तै 2-3 किलोमिटर जस्तो चाहिँ हामी अन्डरग्राउन्ड गऱ्यौँ।
हजुर।
हामी 250को हाराहारीमा थियौँ होइन।
ओहो, टन्नै आउनु भएको रहेछ।
दुईवटा बस फुल, अनि एउटा बसमा त्यही 40-50 जना गरेर, अनि बाइक स्कुटीमा र दुईवटा त्यो नगरको भेहिकल गरेर चाहिँ 250को हाराहारीमा।
हजुर
तर कोही मान्छे तर आधी निस्केछ, आधाभन्दा ज्यादा यहाँ छन् होइन।
हजुर
आज चिसो पनि थियो अनि के अरे पानीले भिजेको एकदम आउटपुट राम्रो भयो।
हजुर। जस्तो तलदेखि बाटो आउँदै गर्दा बरा क्षेत्रबाट हामी फुलबारीतर्फ जानु पर्ने निकै वर आइपुगेका छौँ अहिले चाहिँ होइन?
हो हो हो
डोजरले बाटो बनाएको पनि देखियो होइन?
हजुर सर।
अलिकति बिचमा चिप्लोको कारणले गाडी नचढेको कारणले गर्दा अलिक समस्या पनि भयो जस्तो छ कि कसो भयो?
हो तल आधा बाटोमै बसलाई चाहिँ हामीले ब्याग राखेर चाहिँ बाटो अप्ठ्यारो भएर चाहिँ हामी फेरि डिसमाउन्ट भएर फेरि हामी ओन फुट चाहिँ फेरि हामी आफ्नो साजो सामान डोजर पनि डोजरले बाटो बनाउँदै आएको, तर
हजुर। डोजर पनि आएको हो कि जस्तो देखियो, नगरपालिकाको डोजर वहीँदेखि पठाइदिनु भएको
उतै पठाएको बाटो। अब श्रमदानको लागि त्यत्रो मान्छे आउँछ नि त, अब काम हुँदैन भनेर डोजरले पनि सम्याएको, तर त्यो पानी चिप्लो भएर चढेन र तलै बस आधी बाटोको चाहिँ हामी चाहिँ डिसमाउन्ट भएर चाहिँ ओन फुट चाहिँ हामी साजो सामान आफ्नो औजारहरू लिएर चाहिँ हामी श्रमदानमा आयौँ।
थियो। हजुर। जस्तो तपाईँहरू बरा क्षेत्रदेखि माथि फुलबारी चढ्दै गर्दाखेरि बिचमा बाटो निकै अप्ठ्यारो भएको कारणले गर्दाखेरि डोजर मगाउनु भएको कि अथवा पहिल्यै तपाईँहरूलाई थाहा थियो यहाँ समस्या हुनसक्छ डोजरसहित जानुपर्छ भन्ने कुरा के थियो?
हजुर। होइन, प्रि प्लान हो, हाम्रो प्लानिङ हुन्छ नि। होइन, हाम्रो प्रि प्लान राम्रो हुन्छ नि त। त्यहाँ कस्तो बाटो छ भने पहिला हाम्रो रेकी भएको हुन्छ होइन। बाटो खराब थियो र हामीले डोजर त हामीभन्दा पहिला पठाएको हो नि।
ए अगाडि नै।
किनभने प्लानिङ मान्छेले भन्छ नि, हाम्रो प्रि प्लान राम्रो छ क्या, टोलीहरू कहाँ कस्तो के गर्ने, कहाँ काम गर्ने भनेर रेकी भएको थियो।
हजुर।
रेकी गर्दा चाहिँ हामीले बिहानै थाहा पाइसकेको थियो बाटो खराब छ, त्यो प्रि प्लान अनुसार पहिल्यै डोजर हामीले पठाएको हो।
नगरपालिकामा डोजर हुँदाखेरि पनि कति सजिलो हुने रहेछ है।
हो, यो डोजरले त दुईवटा डोजर छ होइन, यसले त अहिले कति कति बस्ती बचाइयो होइन, कति कति ग्याबिन जाली हालियो होइन, लाखौँ करोडौँको मात्रामा हामीले योपालिको बर्खामा चाहिँ क्षति पुग्नुबाट चाहिँ बचाएको छौँ नि हामीले।
हजुर हजुर हजुर। आजकै कुरा गरौँ न, यदि डोजरले त्यो बाटो सफा नगरिदिएको भए आज यो काम यति धेरै हुँदैन थियो होला।
यो काम हुन्थेन र त्यो सानसानो हाम्रो एडएम भेहिकल्सहरू आउँथेन, बाइक स्कुटर आउँथेन होइन।
आउँदैन।
दुईवटा ठुल्ठुलो बस त अब तलै रोक्नु पऱ्यो होइन, तर त्यो ज्यादा छैन, धेरै मान्छे पनि आएको थियो र त्यो डोजर हामीले पुरै प्लान हो त हाम्रो त्यो एडएमको गाडीहरू होइन, बाइक स्कुटी आउँथेन नि त।
तर प्रत्यक्ष रूपमा हामीलाई त सहज भएन भयो डोजरले बाटो बनाएपछि यहाँका स्थानीयहरू छ नि, उहाँहरूलाई पनि त सजिलो देखियो।
हो, यहाँको स्थानीय चतरा र फुलबारीको पुरा चावाचा जाने बाटो ब्लक रहेछ। त्यो नगर हुन त हाम्रो नगरपालिका होइन, होइन आफ्नो नगरपालिका भनेर हुँदैन होइन।
हुँदैन।
त्यो बाटो खोलिदिएर अहिले गाडीहरू पनि चल्न थाल्यो क्या। बरा क्षेत्र एक चतरा पर्छ नि त, यो चतरा चावाचाको यो फुलबारीको बाटो पनि बिहान हामी खोल्यौँ भनौँ न।
ओहो। हजुर हजुर हजुर।
हजुर, त्यस्तो भयो।
ए हे, लु कति गजब होइन, एउटा गोलीले दुईवटा शिकार मार्यो भने जस्तो होइन, उहाँहरूलाई पनि सजिलो भयो।
अहिले स्कुल त्यहाँ अटोहरू आउने दुईवटा शिकार मार्यो। त्यो भएर हो यहाँ पब्लिकहरूले भन्दै थियो, लु तपाईँको डोजरले हामीलाई बाटो बनाइदिनु, बाइक स्कुटी हिँड्दै थियो साथीहरू हो कि अटो पनि दुईवटा भेटेको थियो, एकदमै राम्रो गरिदिनु भयो तपाईँहरूले भन्दै यहाँको पब्लिकले नै भन्यो हामीलाई।
हजुर हजुर। धन्यवाद दिनुभयो, धन्यवादको पात्र बन्नुभयो तपाईँ।
हजुर, एकदमै धन्यवाद पात्र हामी धरान उपमहानगरपालिका र श्रमदातालाई, स्पेसल त मेयर साहबको तजबिज हो नि त, उहाँको तजबिजलाई एकदम सलाम गऱ्यो यहाँको पब्लिकले पनि, त्यस्तो छ।
हजुर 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 हजुर। गजब। हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you so much हजुर।
हस् हस्। ल दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो समूहमा काम सकिएपछि उहाँहरू घरतिर जाँदै हुनुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल सबैजनाले आफूले प्रयोग गरेका जति पनि औजारहरू छन्, बेल्चा, गैँती, झ्याम्पल, खन्ती, जे जे छन् सम्पूर्ण चिजहरू चाहिँ यति बेला उहाँहरूले हातमा बोकेर यति बेला फर्किराख्नु भएको छ।
जय श्रमदान। ल हेर्नुहोस् त जोस, यो बेलुकी पख पनि जोस उस्तै छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यसरी उहाँहरू घर फर्किँदै हुनुहुन्छ। यति बेला हामी छौँ बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 को फुलबारी भन्नेमा ठाउँमा छौँ। ल है जाउँ है ल। यसरी उहाँहरू यहाँबाट चाहिँ नि जहाँ खाना पाकिरहेको छ त्यस स्थानतर्फ जाँदै हुनुहुन्छ। ओहो ल हेर्नुहोस् त, ल हेर्नुहोस् है,